वायरलेस माइक चाहिँ अब यो हेलमेटमा हुन्छ कि हुँदैन भनेर। यहाँनिर एउटा म्याग्नेट हुन्छ अनि यहाँनिर मैले माइक सेटअप गरिसकेको छु। यो माइक चाहिँ मैले यहाँनिर सेटअप गरेको छु। Hello everyone, good morning and नमस्ते। सो आज चाहिँ तपाईँहरूकै लागि भनेर विशेष कमेन्ट गर्नुभएको थियो, उहाँहरूकै लागि। अनि तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको लागि पनि भिडियो बन्दैछ है त। सबैलाई गुड मर्निङ। अनि आज चाहिँ मैले मेरो माइकलाई चाहिँ, मैले युज गर्ने माइकलाई चाहिँ धेरैजनाले हेलमेटमा पनि युज गर्ने तरिका देखाउनुहोस्, हेलमेटमा नै युज गरेर राइड गर्नुहोस् न, कस्तो सुनिन्छ भनेर भन्नुभएको थियो। सो तपाईँहरूकै लागि म चाहिँ अहिले यहाँनिर बाइकमा चाहिँ छैन, स्कुटीमा हो। मैले चाहिँ यहाँनिर माइक सेटअप गरिसकेको छु है त। यो भनेको यहाँनिर एउटा म्याग्नेट हुन्छ अनि यहाँनिर मैले माइक सेटअप गरिसकेको छु। यो माइक चाहिँ मैले यहाँनिर सेटअप गरेको छु। यो चाहिँ मेरो मुख सिधा पर्छ। सो मुख सिधा पर्ने कारणले चाहिँ त्यति क्लियर चाहिँ भोइस आउँदैन होला है, हल्का घ्यार घ्यारै आउँछ होला, किन भन्दाखेरि मुख सिधा छ नि त। यहाँ हेर्नु त गाइज, यहाँनिर छ नि त। यहाँनिर भएको कारणले तपाईँहरूलाई राम्रो चाहिँ आउँदैन होला है त। अब चाहिँ म यो माइक कनेक्ट गरेर राइड गर्नेछु है त गाइज। सो गाइज, मैले चाहिँ यहाँनिर माइक कनेक्ट गरिरहेको छु। अहिले आएको आवाज भनेको चाहिँ माइकबाट हो। माइक चाहिँ यहाँनिर हेलमेटमा छ है त। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर छ। यहाँनिर मैले सेटअप गरेको छु है। अब यतिकोबाट बोल्दा चाहिँ ठिकै भोइस आइराखेको होला। अब यो हेलमेटमा लाउँ अनि कस्तो सुनिन्छ है त। अनि राइड पनि गर्नेछु नोइज क्यान्सलेसन र नर्मल मोडमै। तपाईँहरूलाई धेरै जिज्ञासा हुन्छ नि त है माइक किन्दाखेरि, अब वायरलेस माइक चाहिँ अब यो हेलमेटमा हुन्छ कि हुँदैन भनेर। मसँग चाहिँ माउन्टेन चिम पनि छैन क्या यहाँनिर हाल्ने, त्यही भएको कारणले म खासै स्पिड त कुदाउन सक्दिनँ होला है। एक हातले अलरेडी मैले फोन पक्रिनु पर्ने हुन्छ। सो let's see है त गाइज। सो गाइज, अहिले चाहिँ मैले यहाँनिर हेलमेट पनि लगाइसकेको छु। अनि मैले यो माइक चाहिँ मेरो मुख छेउमा राखेको छु क्या, मैले राम्रोसँगले सेटअपै गरेको छैन, त्यही भएर पनि अलिक आवाज चाहिँ घ्यार घ्यारै आउँछ होला है, त्यस्तो राम्रो आउँदैन होला। Let's see. ल है त गाइज, मैले चाहिँ अहिले राइडमा निस्किसकेको छु, जानुपर्ने हुन्छ म चाहिँ यतातिर। अब मैले अलरेडी यहाँनिर माइक कनेक्ट गरिसकेको छु क्या, कस्तो सुनिन्छ है। खासै स्पिड त छैन, किनकि मैले यहाँनिर अलरेडी एउटा हातले चाहिँ अठाइरहेको छु क्या, एउटा हातले चाहिँ मैले यहाँनिर अलरेडी फोन अठाइरहेको छु। Let's see है त गाइज, कस्तो सुनिन्छ। स्पिड त स्पिडमै छ अहिले पनि स्कुटी चाहिँ, त्यो पनि हेरौँ अब कस्तो सुनिन्छ है त गाइज। राइडमा ट्राई गरेँ अब राम्रोसँगले आवाज त आएको छैन होला, धेरै स्पिड त छैन है, छ भने चाहिँ बिस्तारै बिस्तारै नै छ। म चाहिँ माथिसम्म पुगेर आउँछु। मेरो यो माइक चाहिँ मुख छेउमा भएर होला क्या, त्यस्तो राम्रो त सुनेको छैन होला। अहिले नोइज क्यान्सलेसनमा गरिरहेको छु, नोइज क्यान्सलेसन मोडमा छ। तपाईँहरूलाई नर्मल मोडमा पनि म भिडियो गरेर देखाउँछु है त। ल गाइज, म चाहिँ राइड गरेर पनि आइसकेँ, यहाँनिर घर पनि आइपुगिसकेँ। स्कुटीको चाबी कसरी झिक्छन् यार, हेर न गाइज, यस्तो चाबी कसरी झिक्ने हो क्या। फर्स्ट टाइम स्कुटी कुदाएको, यस्तो गरेर चाहिँ झिक्नु पर्ने रहेछ नि त, यहीमा राइड गरेर आएको। सो गाइज, कस्तो भिडियो आयो सबैले कमेन्ट गरिदिनु होला। Thank you for watching guys.